हेलो एभ्रिवान, नमस्ते, प्रणाम सबैमा। सबजना सकुशल हुनुहुन्छ होला। र कहिलेकाहीँ यसो सर्ट भिडियो बनाउने भाव आउँछ र मैले मेरो बोधि इन्फोटेक च्यानल र टिकटकमा सर्ट भिडियोहरू राखिरहेको हुन्छु। र उहाँ स्वामीजीलाई स्वागत छ, नमस्ते। र हजुरलाई मेरो टिकटकमा स्वागत छ र बोधि इन्फोटेक युट्युब च्यानलमा पनि स्वागत छ।
नमस्ते नमस्ते।
यो भिडियो जान्छु होइन। र स्वामीजी, तपाईँलाई चाहिँ हामी मानिसहरूको मनमा चाहिँ नराम्रो राम्रो विचारहरू आउँछन् है। मानिसको मनमा विचार दुवै आउँछ होइन, त्यो उत्पन्न हुन्छ, स्वाभाविक कुरा हो। के मानिसहरूले नराम्रो विचार सोच्नु भनेको पाप कर्म हो त? हजुरको विचारमा के लाग्छ भनिदिनुहोस् त।
यस्तो छ, यो नराम्रो विचार मानव जीवनमा सबैमा आउँछ। सबै राम्रा नराम्रा मान्छेदेखि लिएर सबैमा यो नराम्रा विचारहरू आउँछ। तर नराम्रा विचारहरू मनमा सिर्जना भए भन्दैमा, उत्पन्न भए भन्दैमा यो मान्छे पापी नै हो भन्न मिल्दैन। मान्छेको जीवनमा राम्रो नराम्रो दुवै पाटो हुन्छ। तर नराम्रो विचार आउनुमा नराम्रो होइन, तर नराम्रो विचार सधैँ आउनुमा चाहिँ कहिलेकाहीँ नराम्रो विचार आयो भने के हुन्छ, आफू सतर्क भइन्छ होइन। सतर्क हुनु राम्रो कुरा हो, तर सधैँ नकारात्मक विचार लिएर बस्नु चाहिँ त्यो जस्तो नराम्रो कुरा केही पनि होइन, खतरनाक हुन्छ।
हजुरको कुरामा के
कहिलेकाहीँ नकारात्मक विचारले आफूलाई सुरक्षित पनि बनाउँछ। सतर्क त हुन्छ नि मान्छे, ओहो ला भनेर डर उत्पन्न हुन्छ। नकारात्मक विचारले डर उत्पन्न गराउँछ। डर उत्पन्न भएपछि के हुन्छ, आफू कुनै कुनै कुरामा सतर्क भइन्छ। तर नकारात्मक विचार अरूलाई लागू गर्नु भनेको चाहिँ, अरूलाई हानि गर्नु भनेको चाहिँ त्यो चाहिँ पाप हो।
नराम्रो कर्म हो?
आफैमा नराम्रो विचार आयो भन्दैमा त्यो पापी चाहिँ होइन, तर सधैँ पनि आफैले पनि नराम्रो विचार ल्याउनु भएन मनमा, किनकि आफैलाई पनि त हानि गर्छ नि त, होइन र? हो, कहिलेकाहीँ सोच्नु ठिक छ, सामान्य नै हो त्यो, तर लगातार आफैले पनि सोच्नु नराम्रो कुरा हो।
हजुर हजुर,
तर नराम्रो विचार आउँदैमा मान्छे पापी भन्न मिल्दैन,
हजुरको उत्तरमा केही हदसम्म म पनि सहमत छु। नराम्रो विचार राम्रो विचार आउनु भनेको मानिसको जीवनमा चाहिँ स्वाभाविक कुरा हो। नराम्रो शब्द बाणीमा चाहिँ नराम्रो ऊर्जा हुन्छ, तर अरूलाई चाहिँ नराम्रो पीडा कर्म चाहिँ दिनु भएन आफ्नो नराम्रो सोचले। र नराम्रो सोच हुँदैमा पापी चाहिँ भइँदैन, तर
मान्छे पापी हुँदैन पनि सधैँभर सदैव सोचेर बस्नु भएन। ठिक छ, ठिक।
नराम्रो बाणी चाहिँ र अरूको भावनामा पीडा पुर्याउने काम चाहिँ गर्नु भएन है। नराम्रो विचार आउनु पाप होइन, तर त्यसमा तल्लीन भएर अरूलाई पीडा पुर्याउन चाहिँ भएन है। ल, thank you सबैजनाको। जय होस्, thank you for watching. प्रणाम। बोधि इन्फोटेक च्यानललाई चाहिँ सपोर्ट गर्नुहोला, प्रेम दर्शाउनुहोला मित्रहरू। Thank you.